प्रतिनिधि सभामा झन्डै दुई तिहाई हुँदाहुँदै राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले अध्यादेशको बाटो किन रोज्यो? यो बाटो मात्रै रोजेको होइन, सदनलाई छल्न खोजे जस्तो पनि देखिन्छ। यसअघि वैशाख 8 गते मन्त्री परिषदको बैठकले राष्ट्रपति समक्ष सिफारिस गरेर वैशाख 17 गतेका लागि सदनको बैठक आह्वान भएको थियो। तर त्यसको 2 दिन पछाडि वैशाख 10 गते फेरि तयारी नपुगेको भन्दै उक्त बैठक स्थगित गर्नका लागि राष्ट्रपति समक्ष नै सिफारिस गर्यो। तर त्यसको उद्देश्य के रहेको छ भन्ने कुरा आज 4 दिनपछि खुल्न आएको छ कि सरकारले जस्केलाबाट दुईटा अध्यादेश ल्याएको छ। अध्यादेश के ल्यायो त्यो प्रधान कुरा होइन, यो आवश्यक थियो, किनभने अध्यादेश ल्याएका विषय चाहिँ विशेष गरी संवैधानिक परिषदसँग सम्बन्धित र सहकारीलाई पीडितसँग सम्बन्धित न्यायको विषय छ। यो विषय अत्यावश्यक थियो। तर प्रश्न के हो भने आफ्नै संसदमा दुई तिहाई नजिक भएको सरकारले त्यो पनि स्थगित गरेर किन अध्यादेशको बाटो रोज्यो? यस्तो बाटो रोजेकाले यसले गलत अभ्यास र गलत नजिर बसाउँछ। अध्यादेश भनेको कानुन ल्याउने वैधानिक बाटो हो, तर त्यो त्यति बेला मात्रै वैधानिक बाटो हुन्छ जति बेला सदन बस्ने गुन्जायस हुँदैन अथवा सदन संसद विघटन भइसकेको हुन्छ। हाम्रो संविधानले अध्यादेशका विषयमा के भन्छ? अध्यादेश अर्थात् अङ्ग्रेजीमा अर्डिनेन्स विधेयक संसदको अधिवेशन नभएको बेलामा मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रप्रमुख, राजा भएको बेलामा राजा नत्र राष्ट्रपतिद्वारा जारी गरिने कानुन सरहको अस्थायी आदेश हो। नेपालको संविधानको धारा 114 अनुसार तत्काल आवश्यक परेमा संसद छलेर वा अधिवेशन नभएको समयमा सरकारले यस मार्फत कानुन बनाउन सक्छ। यो जारी भएको 6 महिनासम्म मान्य हुन्छ र संसद बस्दाखेरि पारित नभए स्वतः खारेज हुन्छ। अध्यादेशका मुख्य विशेषताहरू: जारी गर्ने निकाय नेपालमा राष्ट्रपतिद्वारा, प्रदेशमा प्रदेश प्रमुखद्वारा। आधारहरू मन्त्रीपरिषदको सिफारिसमा। अवधि सङ्घीय संसद सुरु भएको 60 दिनभित्र पारित नभए त्यो स्वतः निष्क्रिय हुन्छ। कानुनी मान्यता ऐन सरह नै शक्तिशाली हुन्छ, तर यो अल्पकालीन हुन्छ। त्यसैले सदन बस्ने ठाउँ हुँदाहुँदै र अब तत्काल बजेट अधिवेशन बस्ने अवस्था आउँदा आउँदै सरकारले किन अध्यादेशको बाटो रोज्यो? यसको विकल्प हुन सक्थ्यो कि सक्दैन थियो? किनभने राम्रो कामलाई प्रशंसा गर्दाखेरि खबरदारी गरिएन भने त्यो सरकार स्वेच्छाचारी बाटोमा जान सक्छ। कृपया आफ्नो पनि अभिमत व्यक्त गर्नुहोला। नमस्कार।